Okay, let's go.
ल हेलो, गुड आफ्टरनुन है। आज गुड आफ्टरनुन नै भयो है। सम्पूर्णलाई स्वागत छ फेरि पनि पोखरी लोकल केटोको अर्को भ्लगमा। आज ढिलो सुरु गरेँ मैले, म अलिकति सानो कामको कारणले गरेर बिहानै मैले भ्लग सुरु गर्न सकिनँ। आशा यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। ब्याक राष्ट्रिय परिचय पत्रको लागि चाहिँ होइन आइरहेको छौँ है। लाइनमा हामी जुटिरहेको छौँ। राष्ट्रिय परिचय पत्रको लागि लाइन, वृद्धहरूको भत्ताको लागि राष्ट्रिय परिचय पत्रको चाहिने भयो। सो अब यहाँ भिड चाहिँ छ, यस्तो भिड छ होइन। आमाको यो के अरे राष्ट्रिय परिचय पत्र बनाउन आएको साह्रै जटिल र एकदमै कठिनाइ। यो गर्मीमा यो वृद्धहरूको अवस्था, हामी चाहिँ जुट्दैछौँ होइन। तपाईँहरूलाई यो पनि अलिकति देखाएँ मैले। हामी चाहिँ यहाँ राष्ट्रिय परिचय पत्रको लागि चाहिँ जुट्दैछौँ है। दिदी, बुढी, म, हेलो, हामी चाहिँ विशेष गरी चाहिँ यो राष्ट्रिय परिचय पत्र बनाउने बेलामा यो धर्ना दिन आएको छौँ। यहाँ राष्ट्रिय परिचय पत्रको घुइँचो छ, हामी यहाँ जुटेछौँ हिजोबाट है। मैले तपाईँहरूलाई एकदम जानकारी गराएँ। पीडा हुँदो रहेछ हेर्नुहोस्, नेपाल सरकारले वृद्धहरूलाई भत्ता प्रदान गर्ने बेलाको लागि चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य भनेछ होइन। सो अब मैले चाहिँ अब यहाँको यस्तो हुन्छ, वृद्धहरूको लाइन छ यहाँ, एकदमै गाह्रो छ होइन। सो हामी जुटेर आएछौँ साथीहरू। घुइँचो छ हजुर होइन, धेरै घुइँचो छ लाग्छ। यो समयलाई चाहिँ हामीले कसरी हुन्छ यो बसेर हेर्नु, पङ्खा छ होइन, सर चाहिँ हामी जुटिरहेछौँ। यो राष्ट्रिय परिचय पत्र है, आफ्नो 46 सालभन्दा अगाडि जति पनि बनाइएको छ त्यो नयाँ बनाउनु पर्ने नागरिकता र अनिवार्य वृद्ध भत्ताहरू, एकल महिलाहरूको भत्ताको लागि चाहिँ अब अनिवार्य रूपमा चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने सरकारले नीति नियम ल्याएको छ। त्यही नीति नियमलाई पालना गर्नको लागि चाहिँ हामी यहाँ जुटिरहेको छौँ। चाहिँ बिहान 10 बजे आएको हामी नागरिकताको लागि, आमाको 46 सालभन्दा अगाडिको थियो, त्यसलाई बनाउनलाई हामीलाई 5 बजे हेर्नुहोस्, 10 बजीदेखि हामी 5 बजीसम्म कुरेर, हिजो 5 बजे कुरेर हामीले हातमा पारेर आज चाहिँ नागरिकता हातमा पारेर आज चाहिँ हामी यो प्रक्रियामा आएका हौँ।
हिजो।
भनेपछि कठिनाइ त हामीले नै धेरै भोगेका रहेछौँ। तपाईँले नि भन्नुभयो अघि होइन, कतिपय कुरा मलाई चाहिँ एकदमै बिज्यो त्यो कुरो होइन। वडा स्तरमा है, वडा स्तरमा चाहिँ सबैलाई गरिदिएको भए यति साह्रो चाहिँ दुःख हुन्थेन होइन, किनकि वहीँ आफ्नै स्थानमा होइन मजाले सजिलो तरिकाबाट भिडभाड पनि कम हुन्थ्यो,
हुन्थ्यो, हिँडेर जान सकिन्थ्यो।
हिँडेर जान सकिन्थ्यो होइन। यो चाहिँ रह्यो।
अब यहाँ त दुईवटा बस चेन्ज गरेर आउनु पर्यो।
अनि उहाँ बुवा त दुईवटा बस अनि होइन, कठिनाइ हो। भनेपछि हामी हाम्रो व्यवस्थापन कहाँ छ र हाम्रो काम गर्ने शैली कहाँ छ भनेर चाहिँ अहिले भर्खरै यहाँ प्रमाण चाहिँ हामीसँगै छ है। सो हामीले गुनासो नै गराएका होइनौँ तपाईँहरूलाई, हामीले कुनै किसिमको अवजोस लगाएका पनि होइनौँ होइन, तर पनि जे हो त्यही जस्ताको त्यस्तै होइन
अब एकातिर खाली छ, उतातिर लाइनै आउँदैन।
हो नि। साह्रै कठिनाइ छ, यो कठिनाइलाई व्यक्त गर्न पनि सकिन्न। हामी पाकेर बसेका छौँ यहाँ होइन, त्यही भएको कारणले गरेर अनि घाम चर्को छ हो, यो कठिनाइमा चाहिँ हामी जुटिरहेछौँ है।
असाध्यै यस्तो घाम चर्को छ।
मैले तपाईँहरूलाई जिल्ला प्रशासन कार्यालयमा चाहिँ यो राष्ट्रिय परिचय पत्रको लागि आएको हो भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। सो अब हामी यही छौँ है। हेर हेर न के भयो, मेरो बुढी नि बिचरा यहाँ पाकिरहेको छ होइन, ठिकै छ, नम्बर आउला हाम्रो पनि, नाट्य गुनासोहरू रहिरहन्छ। ठाउँ खाली छ भने होइन सम्पूर्ण कुराहरू उम्काएर पठाइदिँदाखेरि जनताले नै हो शास्ति पाउने। सो यो कार्यक्रमलाई चाहिँ अलिकति जायज कुरा हो उहाँले राख्नु भएको पनि, किनकि अब खाली बस्नुभन्दा त काम गरेर होइन शास्ति पाएको जनताहरूलाई चाहिँ अलिकति होइन हल्का हुने थियो भन्ने कुरा त वास्तविक कुरा हो होइन। त्यही भएर पक्कै पनि यो चाहिँ एकदमै अरू त सिस्टमलाई चाहिँ अलिकति भनाइ चाहिँ हो होइन। राम्रो गर्नुभएको छ, अझ राम्रो गर्नु होला भन्ने सुझाव चाहिँ हो होइन। कठिनाइ छ है, सरकारी काम निकाल्न साह्रै कठिनाइ छ। आजको दिनमा पनि हामी सरकारी कामको बारेमा भर्खरै हामीले केही सुन्यौँ, केही कुराहरू पनि सुन्यौँ। पक्कै पनि नराम्रो भन्न खोजिरहेको चाहिँ होइन होइन, तर पनि अझ अलिकति व्यवस्थित बनाउन सकिन्छ कि भन्ने कुराहरू, किनकि वृद्धहरू आउनु भएको छ, 93 वर्षको वृद्धहरू आउनु भएको छ होइन। न यहाँ पानी छ, न राम्रो बस्ने व्यवस्था छ होइन, केही कुरा पनि छैन क्या। अनि हाम्रो सिस्टम कहाँ छ होइन? हामी आधुनिकतालाई चाहिँ धेरै चाहिँ होइन धेरै व्याख्या गरिरहेको हुन्छौँ आधुनिकताको बारेमा चाहिँ होइन, तर आधुनिकतालाई पछ्याउने सन्दर्भमा चाहिँ हामीले हाम्रो जरो पनि भुलिसकेका छौँ कि भन्ने पनि लाग्यो मलाई चाहिँ। त्यही भएर मैले यो कुरा चाहिँ अलिकति आफ्नो अघि केही छलफलहरू भएको कुराहरू पनि मैले यहाँलाई उल्लेखित गराएँ। सो अब यो अलिकति परिपाटी यो खालको सिस्टमलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ होला होइन, यो सुझाव चाहिँ मेरो रह्यो। त्यस गरी चाहिँ अहिले चाहिँ ज्येष्ठ नागरिकहरूको लागि चाहिँ हो यो होइन, किनकि अब उहाँहरूको भत्ता र यो अहिलेको राष्ट्रिय परिचय पत्रसँग चाहिँ सम्बन्धित भएको हुनाले चाहिँ धेरै वृद्धहरू चाहिँ अहिले आएर चाहिँ होइन बस्नु भएको छ यो राष्ट्रिय परिचय पत्र र यो पञ्जीकरण विभागमा। अनि यहाँको चाहिँ फेरि आफ्नै सिस्टम छ होइन। सो अब यहाँको सिस्टममा अलिकति वृद्धहरूलाई गाह्रो भयो होइन, सहज बनाउने सिस्टम के हुन्छ त्यो सिस्टमलाई चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने चाहिँ हो होइन, किनकि धेरै कुराहरू चाहिँ जोडिएको चाहिँ यो वृद्धहरूसँग आएर जोडिएको चाहिँ हुन्छ होइन। सो यो कुरालाई चाहिँ हामीले अलिकति ख्याल गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। कार्यालयको काम सकियो, फाइनली चाहिँ राष्ट्रिय परिचय पत्र हात पर्यो। बुढीलाई लिएर यहाँ यसो हेर्नलाई चाहिँ यसो आइरहेको हो होइन। सो अझ हामी यसो लेक साइडको केही कुराहरू छ भने हामी तपाईँलाई यसमा जोड्नेछौँ होइन। अब बाँकी कुराहरू पक्कै पनि हामी जोड्नेछौँ, जोडिराख्नु होला है साथीहरू। फाइनली लेक साइडको चाहिँ होइन भ्यू पनि राम्रो छ है। सो अब यी यहाँ टेम्पल है, यहाँको मन्दिर हो। सो अब यी गौरीघाटमा पनि राम्रो पर्यटकीय स्थल होइन। सो अब यहाँ अलिकति दृश्यहरू हेरौँ भनेर होइन, आज लेक साइड सानो घुमघाम होइन, ठुलो बिल्डिङ छ यहाँ होइन। सो बुढी चाहिँ यहाँ, हेलो के भयो बाबु? हो ल, हामी अब फेरि बाटोमा के कस्तो हुन्छ होइन पक्कै पनि यहाँलाई समेट्नेछौँ होइन, जोडिराख्नु होला है साथीहरू। ल फाइनल्ली बुढी र म फेरि हेलो बबल टीमा होइन, बुढीलाई मैले फेरि बबल टीमा लिएर आएँ भिजिट गर्न साथीहरू है। सो अब बुढीलाई पनि चखाउनु पऱ्यो, साथीहरूलाई पनि चखाएँ, अब बुढीको पालो हो होइन। सो अब लेक साइड अहिले हेर्ने नै हो भने झलमल्ल छ, राम्रो छ होइन। लेक साइडको वातावरण राम्रो भइरहेछ है, मल्लन चोक है। सो हामी यहीँ छौँ बुढी र म। बुढीलाई चाहिँ आज आउटिङ हो होइन, पुरा लथरम्म परेछ थाकेर। बिहानबाट हामी बुढीलाई छोडेको मैले त्यहाँ जिल्ला प्रशासन कार्यालयमा। खास के भएको जिल्ला प्रशासन कार्यालयमा?
परिचय पत्रको लागि।
परिचय पत्रको लागि है, आमाको नागरिकता निकाल्नु पर्ने भयो। 46 सालभन्दा अगाडि भएका नागरिकताहरू चाहिँ नयाँ निकाल्नु पर्ने रहेछ होइन, त्यो चाहिँ उस भयो होइन। 46 सालमा चाहिँ हाम्रो त्यो ढड्डाहरू जलेको हामीले दुःख पायौँ, तपाईँहरूले पनि दुःख पाउनु होला होइन।
जिल्ला पञ्चायत जलेको
जिल्ला पञ्चायत जलेको, जिल्ला पञ्चायत जलेर चाहिँ 46 सालभन्दा अगाडिको नागरिकता सबै नयाँ बनाउनु पर्दो रहेछ ल। हजुर हजुर हजुर, अनि सम्पूर्णले नयाँ बनाउनु पर्छ है। वडामा गएर सिफारिस गरेर लिएर आएर अनि राष्ट्रिय परिपत्रको लागि चाहिँ हामीले चाहिँ त्यो काम गर्नुपर्ने रहेछ। ल मैले तपाईँलाई सूचना गरेँ। अहिले भर्खरै मेरो बुढी कति घन्टा बस्यो? 10 बजे 7 घन्टा बसेछ यहाँ, 7 घन्टापछि बल्ल नागरिकता पायो साथीहरू। भनेपछि एकदमै तपाईँहरू तयारी, पानी खाजा खाना के हुन्छ सबै लिएर गयो हुन्छ। यो सुझाव चाहिँ रह्यो तपाईँहरूलाई, कराउन नमिल्ने के भन्न नमिल्ने सरकारी कर्मचारीहरूलाई टोटल्ली पावरलेस अनि एक्सेप्ट गर्ने बस्ने। फाइनली बुढी है अलि चाखेर पछि भनाउने होइन तिमीले ल है। Thank you bro यार, thank you very much. बुढीको त्यो के अरे बुटिकको सामान लिनु पऱ्यो अरे, यो निभा गल्ली अथवा चाहिँ यो के अरे मारवाडी गल्ली, मारवाडी गल्लीमा चाहिँ होइन, देउराली गल्लीमा चाहिँ यहाँ कालिका बटन सप भन्ने छ होइन। यहाँ चाहिँ अब के हुन्छ कसो हुन्छ होइन, तपाईँहरूलाई म पक्कै समावेश गर्नेछु। यहाँको माहौल चाहिँ यस्तै छ। आज लेक साइड खास हामी जिल्ला प्रशासन कार्यालय एकछिन बुढी त्यहाँ थियो, अनि त्यहाँपछि चाहिँ त्यही बाटो यसो लेक साइड डुलाएर मौका पाएको बेलामा लिएर आएँ म चाहिँ। सो अब धेरै त्यसो के के हुन्छ होइन, तपाईँहरूलाई म समावेश गरिदिन्छु। यहाँ दिदीले मकै दिनुभयो रहेछ होइन।
ए मकै,
ए ल, दिदीले मकै कोसेली आयो हाम्रो आमाले हो, ल कोसेली नै आयो हामीलाई फेरि होइन।
मकै अनि करेला आमाले पठाइदिनु भएको। को त घरबाट भएर देखाउनु न त।
त्यो घरको चाहिँ हाम्रो आमाले चाहिँ कोसेली पठाइदिनु भयो बुढीलाई। ल फाइनली छोरा नि, हेलो छोरा, ल छोरा नि स्कुलबाट आइसक्यो रहेछ मेरो छोरा नि।
हेलो।
अब के कस्तो भएको नि बरु स्कुल त केही छ र स्कुलमा? एसएलसीमा के अरे भयो अरे बेटा खास?
एसएलसीमा
राम्रो रिजल्ट के भन्नु न।
एसएलसीमा के भयो अरे खास?
5 जनाको ए प्लस अनि अरूको ए।
ए हुँदैन स्कुलमा। नेपाली त नेपालकै अलिकति चाहिँ त्यहाँको भयो उताको नेपालकै चाहिँ रिजल्ट एसईको चाहिँ 52% रे बल्ल है, टोटल नेपालको होइन।
52%।
फेल पर्सेन्ट हो होइन,
फेल हुने 52%, 48% मात्रै उस भएको।
अनि बाँकी चाहिँ हो त्यही त, अनि 52%, 52% फेल।
ए 52% फेल है, त्यस्तो भयो।
भर्खर 52% पास भन्न छ नि त।
हजुर, एउटै हो, 50%, 50%।
ए फेल भनेर
कहाँ आउने कस्तो कुरा आउँछ क्या।
कहाँ हुने 2% नि धेरै भिन्नता गर्छ नि कुरा नि के गर्ने होला। 99 र 100 रुपियाँ भने जस्तो कुरा नगर नि तिमी, 100 रुपियाँ मिन्स 100 रुपियाँ, नत्र डिपोजिटै गर्दिनँ। 100 रुपियाँ लेख्ने 99 रुपियाँ दियो भने त कहाँ डिपोजिट गरिदिन्छ नि ब्याङ्कले। 100 रुपियाँ मिन्स 100 रुपियाँ, कुरा बुझ्यौ? त्यही त आज केही छैन होइन सर स्कुलको गतिविधि हामीलाई सुनाउनु पर्ने।
नै
ब्याड गतिविधि रहेछ आज होइन स्कुलले। अरू स्कुलको त कति के भएछ बरु थाहा भयो के टप्पर कोही छ हो?
अरूको त केही पनि थाहा भएन।
हेरौँ रिजल्ट आउँछ कि। काम सक्यो बुढीको, अनि त्यहाँपछि चाहिँ लिएर एक राउन्ड लेक साइड हुँदै त्यहाँबाट चाहिँ आयौँ के अरे। अनि त्यही बखतमा छोरालाई चाहिँ लसी खुवाउनु पर्छ भनेर चाहिँ नि हामीले त्यो लिएर आएको, मिठो भयो अरे उसलाई पनि होइन। सो अब बुढीको फिडब्याक कहिलेकाहीँ त डिफ्रेन्ट खानु पनि पर्छ, साह्रै त्यो चिल्लो पिरो खानुभन्दा। त्यो शिला बेकरीबाट ल्याएको ब्रेड थियो, त्यो ब्रेड र अनि ट्याक्क हामीले सबै मिलाएर चाहिँ खाएर खाजा अरू बनाउनु परेन होइन, जुटिरहेको छौँ होइन, भेटौँला है।
मिठो है।
फाइनली होइन साथीहरू, अब खाना तयार भयो होइन। ढिलै आएँ आज, के कस्तो भएको छ सम्पूर्ण कुराहरू चाहिँ मैले समेट्ने प्रयास गरेको छु, आफू गएर उपस्थित भएको ठाउँको है। अलिकति हामी आज प्रशासनमा गएका थियौँ, त्यहाँका केही कुराहरू चाहिँ समावेश गर्ने प्रयास गरिरहेको छु। श्रीमती खाना व्यस्त, म पनि यहाँ क्लोजिङमा व्यस्त। जो जसले सब्सक्राइब गरिदिनु भएको छ उहाँहरू सम्पूर्णलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। यसरी नै माया गरिदिनु हुन आग्रह पनि गर्न चाहन्छु। अनि जो जसले सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। लाइक कमेन्ट चाहिँ गर्न नभुलिदिनु होला। फेरि भोलिको भिडियोमा भेट्ने पक्कै बाचाको साथ है। आफ्नो वरपर पनि ख्याल गर्नुहोला, चुकुल वरपर घर र वृद्धहरूको औषधि मूल र पानीहरू पनि ख्याल गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। विशेष गरी झरीको मौसम छ होइन, पहिरो अथवा चाहिँ होइन विभिन्न पानीको कारणले हुने दुर्घटनाहरूबाट सचेत रहनुहोला, अलिकति अवश्य रहनुहोला भन्न पनि चाहेँ मैले। योभन्दा भोलिको भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूमा हामी बिदा चाहन्छौँ। हेलो, जय नेपाल, बाई।